उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले कोरोना भाइरसको त्रासका कारण भारतीय सीमा क्षेत्रमा रोकिएका नेपाली नागरिकको जिम्मा सरकारले लिने बताएका छन्। तर विपद व्यवस्थापनमा भारतले उचित सहयोग नगरेकोमा भने उनले असन्तुष्टि जनाएका छन्। प्रस्तुत छ हाम्रा सहकर्मी डीपी उपाध्यायको कुराकानी।
आज पहिलो दिन हो लकडाउन गरेको, सरकारको समीक्षा के छ पहिलो दिनको?
सरकारले अत्यन्त सुझबुझपूर्ण ढङ्गले यो निर्णय गरेको छ। अझ कतिपय ठाउँबाट त चाँडो गर्नु पर्थ्यो, केही ढिलो भयो भन्ने टिप्पणी पनि हामीले सुन्यौँ। तर पनि जनताको साथ समर्थन अभूतपूर्व रूपमा छ। जनताले यो हाम्रो लागि गरिएको हाम्रो काम हो, हामीले नै गर्नुपर्छ, यो कुनै सरकारले अगुवाई गरो, नेतृत्व गरो, तर सरकारको मात्रै काम भन्ने ढङ्गले ठान्नु हुँदैन भन्ने जनतामा त्यो भावना हामीले पायौँ।
पछिल्लो यो शताब्दीकै कुरा गर्ने हो भने मानव जातिका लागि सबैभन्दा खतरनाक चिज भएर आयो कोरोना। विश्व समुदाय नै लडिरहेछ यो विरुद्ध। हाम्रो सरकारले पनि आजबाट एक किसिमको कडा वार सुरु गरे जस्तो देखिन्छ। जुन लेभलमा सडक बन्द हुनुपर्थ्यो, नागरिक घरमा बस्नुपर्थ्यो, केही मान्छे बस्दिएनन् भन्ने हाम्रा दृश्यहरूले पनि देखाउँछ। तपाईँहरू कहाँ पनि सूचना आयो होला।
हाम्रो आग्रह के हो भने जनताले आफै सचेत हुनुपर्ने र यो हाम्रो काम हो, हाम्रो थोरै पनि लापरवाहीले, असावधानीले हाम्रो जुन आम रूपमा हाम्रा व्यवहारहरू गतिविधि हुन्थे ती गतिविधिलाई निरन्तरता दिने कुराले नोक्सानी हुन्छ भन्ने कुरा जनताले बुझ्नु पर्दछ। यो जनताले जहिलेसम्म यो हाम्रो लागि हो, हाम्रो काम हो भनेर बुझ्ने कुरामा कमी रहन्छ। कहिलेकाहीँ तपाईँले उठाउनु भए जस्ता यस्ता खाले कुराहरू पनि देखिन्छन्।
यो कोरोना विरुद्ध नेपाल सरकारले सुरु गरेको सचेतना बनाऊ वा यसलाई रोक्नका निम्ति गरेको एक किसिमको सावधानीको तपाईँले सुरुदेखि नै नेतृत्व गर्दै आउनु भएको छ। तर यही बेला हाम्रो बोर्डरमा विशेष गरी भारतसँग जोडिएको सिमानामा नेपालीहरू आएर रोकिएका छन् अस्तिदेखि नै, र आज पनि त्यो क्रम त्यस्तै छ। यसले कति चुनौती थपिरहेछ हामीलाई वा यसबारे सरकारको धारणा के हो?
नेपाली नागरिकहरू, नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पूर्ण रूपमा हामी जिम्मेवारी लिन्छौँ। उहाँहरू कुनै कामको हिसाबले, पेसा व्यवसायको हिसाबले, अध्ययन गर्ने हिसाबले विभिन्न मुलुकमा हुनुहुन्छ, भारतमा पनि हुनुहुन्छ। उहाँहरू त्यो ठाउँमा जानुभएको छ र यस्तो अवस्थामा सङ्कट परेको बेलामा आफ्नो मातृभूमि सम्झनुभयो, आफ्नो गाउँघर सम्झनुभयो, आउन चाहनुभयो, यो उहाँहरूको भावनालाई अलिकति पनि व्यवस्था गर्न मिल्दैन। तर के हो भने यस्ता सङ्क्रमणकालीन, यस्ता महामारीका कुरा, सङ्क्रमणका कुराहरू आउँदाखेरि यो अन्तर्राष्ट्रिय प्रचलन के हो भने जुन देशमा बसेका हुन्छन्, जस्तो नेपालमा भारतीय नागरिकहरू बसोबास गरेका छन् कुनै पेसा, व्यवसाय, अध्ययन अनेक कामले, या अमेरिकाका या बेलायतका जुनसुकै देशका पनि बसोबास गरेका छन् भने यस बेलामा यदि यो ठाउँमा सङ्क्रमण आयो, महामारी भयो भने उनीहरू नै जाने प्रबन्ध गरेर जान्छन् भने अलग कुरा हो, होइन भने नेपालले आफ्नो नागरिकको मात्रै हिसाब किताब गर्ने कोणबाट प्रस्तुत हुनु हुँदैन। ती यो देशमा बसोबास गरेका बासिन्दाको हिसाबले उनीहरूको संरक्षण गर्ने, उनीहरूलाई आश्वस्त बनाउने, उनीहरूको सुरक्षा प्रबन्ध गर्ने, उनीहरूलाई एउटा निश्चिन्त बनाउने काम हाम्रो नेपाल सरकारको हुन्छ। त्यो त्यस्तै किसिमले भारतमा बसोबास गरेका या भारतमा काम पेसामा लागेका, अध्ययनमा गएका नेपालीहरू पनि एउटा अप्ठ्यारो स्थिति आउँदाखेरि भाग्नुपर्ने जस्तो स्थिति, विभिन्न प्रान्तमा रहेका नेपालीहरू एउटा चाहिँ यहाँ अप्ठ्यारो अवस्था छ भन्दा भन्दै पनि रात बिरात नभनी आउने कुरा यो बडो दुःखद कुरा हो।
भारतले भारतमा रहेका नेपालीहरूका निम्ति पर्याप्त सहिष्णु वातावरण बनाएन भन्ने हो।
मैले बुझेको कुरा के हो भने कुनै पनि मुलुकमा यस्ता घटनाहरू, यस्ता महामारी, यस्ता सङ्क्रमणका यस्ता दुःखद कुराहरू, अनपेक्षित कुराहरू आउँछन्। त्यस बेलामा त्यो मुलुकमा बसोबास गरिरहेका ती सबै विभिन्न देशका नागरिक हुन सक्छन्, त्यो देशमा बसोबास गर्ने बासिन्दाको हैसियत हुन्छ उनीहरूको। त्यस बेला त्यो सङ्कट आउँदाखेरि त्यो मुलुकले त्यो आफ्नो मुलुकमा बसिरहेका बासिन्दाहरूको संरक्षण गर्ने, आश्वस्त बनाउने, सुरक्षा भाव प्रदान गर्ने, उपचारको प्रबन्ध गर्ने, सङ्कट आउनबाट उनीहरूलाई चाहिँ बचाउने यो त्यो देशको सरकारको कर्तव्य हुन्छ।
भने हामीले भारतसँग जस्तो सहयोगको अपेक्षा गरेका थियौँ त्यस्तो भएन अलिकति।
होइन, तर अब हामीले बुझिरहेका छौँ जुन ढङ्गले मान्छेहरू एउटा चाहिँ ठुलो हजारौँको सङ्ख्यामा भागाभाग गरे जस्तो किसिमले वर्षौँ वर्ष बसेका, मैले सुन्दैछु काकडभिट्टामा होस्टलमा बसेका विद्यार्थीहरू आएर त्यहाँ बसेका छन्, महिला विद्यार्थीहरू आएर बसेको बसोबास गरेका छन्। अब होस्टेल खाली गर्नुपर्ने, अस्पताल खाली गर्नुपर्ने या आफ्ना रोजगारीमा बसोबास गरेका मान्छेहरूले त्यहाँबाट विस्थापित हुनुपर्ने जस्तो जुन स्थिति आयो, एउटा परिस्थितिको भएको पाटो पनि हुनसक्छ। अर्को यदि आश्वस्त हुन्थ्यो भने सायद मान्छेहरूको यस्तो भगदौड हुँदैन थियो कि भन्ने हामीलाई लाग्ने छन् भने हामीले हाम्रो यस विषयमा कुराकानी गर्दा नागरिकहरू आउनुभयो भन्ने सिम्पली छ, तर एउटा स्वाभाविक जिज्ञासा के यस्तो नहुनु पर्थ्यो कि भन्ने हामीलाई लाग्छ।
यो विषयमा कूटनीतिक रूपमा केही छलफल भएको छ?
हरेक सीमा सीमामा यस ढङ्गको चाहिँ ओहिरो लाग्ने खालको स्थिति, किनभने भारतलाई त नेपाली नागरिकहरूले, नेपालका बासिन्दाहरूले, नेपाली जनताले भारतलाई त्यति सुदूर क्षेत्रको देश ठान्दैनन्। आफ्नै छिमेकी, आफ्नै भाषा पनि कति मिल्ने, संस्कृति मिल्ने, धर्म मिल्ने, आफ्नै वेशभूषा पनि मिल्ने यस ढङ्गको ठान्छन्। त्यस कारणले त्यहाँ जान उनीहरू सहज पनि ठान्छन्। यस्तो मानसिकता बोकेका नेपालीहरू आज त्यहाँबाट जुन खालको एउटा चाहिँ जुन अवस्थामा बाहिरिएको स्थिति छ या हामीलाई दबाब एउटा पुगिरहेको छ, दबाब भइरहेको छ, यो चिज किन यस्तो भयो होला भन्ने एउटा स्वाभाविक प्रश्न चाहिँ मेरो मनमा पनि छ।
नेपाली हुन्, तिनको जिम्मेवारी लिने हामी सक्छौँ कहाँ बसे भन्दा पनि?
हामी तिनको जिम्मेवारी म नेपाल सरकारको मन्त्री भएको नाताले भन्न चाहन्छु, हाम्रो जति क्षमता छ, जति सामर्थ्य छ, जति क्षमता छ, हाम्रो जति एउटा लिमिटेसन छ, त्यो भित्र रहेर हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो रक्षा गर्ने हाम्रो अधिकतम हामी कोसिस गर्छौँ। हामी अन्तिमसम्म पनि कोसिस गर्छौँ। उहाँहरूको ठहर ठेगाना, पर्मानेन्ट ठेगाना बुझ्छौँ, परिचय बुझ्छौँ र त्यहाँको जुन नाकाबाट प्रवेश गर्ने हो त्यो ठाउँको प्रदेश सरकारको जिम्मेवारीमा त्यस हिसाबले सीमामा रोकिनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो नेपाली हुन्, परिचय नेपालको छ, ठेगाना यहाँको छ, उहाँहरू आउनुभएको छ आफ्नो मातृभूमि सम्झेर भने उहाँहरूको पुरा जिम्मेवारी लिने काम सरकारले गर्छ र त्यस्तो अवस्थामा आउनेहरूलाई हामी सामूहिक क्वारेन्टाइनमा राख्छौँ।
सरकारसँग अहिलेको रेकर्डमा हामीसँग भोलिको दिनमा यदि यो महामारी रूप लिइहाल्यो कथम कदाचित भने उपचार सामग्री कति छ? हामीलाई दात्री निकाय वा सहयोगी मित्र राष्ट्रहरूले दिन्छु भनेको कोरोना विरुद्धको उपचार सामग्री कहिलेसम्म आउँछ, कति आउँछ?
तपाईँलाई यो समन्वय समितिको संयोजकको नाताले भन्न चाहन्छु, जहाँबाट प्राप्त हुन्छ ती सामग्रीहरू हामी ल्याउँछौँ, किनेर ल्याउँछौँ। हामीले जे जे गरेर भए पनि ती सामग्रीहरू जम्मा गर्छौँ। के के गर्नुपर्छ किन्नको लागि जुनसुकै ठाउँमा गएर पनि नेपाल एयरलाइन्सको जहाजलाई कार्गोको रूपमा प्रयोग गरेर हामी ती सामग्री ल्याउँछौँ। हाम्रो योजना आउने शनिबारसम्म हामीलाई चाहिने सामग्रीहरू यो ठाउँमा ल्याउने हाम्रो योजना छ।
भोलिको दिनमा कथम कदाचित देशैभरि वा मेची महाकाली कुनै पनि दुर्गम ठाउँमा देखियो भने हामी उपचार कसरी गर्छौँ? त्यहाँका नागरिकको रेस्क्यु गर्ने वा
अहिले यसमा म तपाईँको जिज्ञासा मैले बुझेँ। यसमा के हो भने एउटा त ल्याबको पनि समस्या रहेछ, ल्याब एक ठाउँमा मात्रै थियो। अब हामी यो नेपालगञ्जमा र धरानमा त्यो ल्याबलाई अविलम्ब स्थापना गर्छौँ। अविलम्ब भनेको त्यसका केही पूर्वाधारहरू छन्, केही केही चिज जोडजाम गर्नुपर्नेछ, गर्छौँ। र त्यो स्थापना नहुन्जेलसम्मको लागि हाम्रो जुन अहिले हवाई उडानहरू रोकेका छौँ। दिनमा एकपटक हामी नेपालगञ्ज र विराटनगरको फ्लाइट गर्छौँ, त्यही स्याम्पलहरूको कलेक्सनको लागि। त्यो कलेक्टेड स्याम्पल यहाँ ल्याउँछौँ र यहाँ परीक्षण हुन्छ र सङ्क्रमणको सम्भावना भएका त्यस्ता व्यक्तिहरूको बारेमा त्यो उहाँहरूको त्यो परीक्षण, स्वाब परीक्षण जुन गर्ने काम हामी त्यो गर्छौँ। जस्तो भनौँ न, लाखौँको सङ्ख्यामा किट चाहिन्छ होइन, लाखौँको सङ्ख्यामा।
हो त्यही भन्नु मानव भोलि सबैलाई चेक गर्नुपर्ने स्थिति आयो।
अब त्यसपछि त्यो पिपी चाहिँ हामीलाई लाखौँ चाहिन्छ। त्यस्तो अवस्थामा त्यो चिज अब अहिले मैले यति चाहिन्छ भन्दा त्यो विज्ञताको कुरा पनि हो, तर लाखौँको सङ्ख्यामा होइन, हामीसित सीमित छन्।
हामीसँग कति छ अहिले
अड्को पड्को केही परिहाल्छ भनेर हामीले जो गरेर राखेका छौँ, तर त्यसले पुग्दै पुग्दैन। त्यस कारणले ठुलो स्केलमा एउटा हवाई जहाज लगेरै ल्याउनु पर्ने खालको कुरो भनेपछि यो त बुझ्नुहोस् न, यो हामीलाई चाहिने चिज हामी त्यसरी व्यवस्था गर्छौँ।
भने हामी सङ्कटको नजिक छौँ
सङ्कटको नजिक त यो सिँगै संसार अहिले चाहिँ सङ्कट होइन, स्रोत साधनको हामीले सीमित छ।
स्रोत साधनको हिसाबले पनि।
सङ्कट म भन्न चाहन्न, सीमित छ, तर यो सीमित उसलाई पनि हामी एउटा चाहिँ त्यो कुरालाई ख्याल गरेर प्रतिकूल अवस्थाबाट कसरी बच्नुपर्छ भनेर त्यसको उपाय हामी खोज्छौँ।
कथम कदाचित लकडाउन लम्बियो भने आपूर्तिको व्यवस्था के छ, विशेष गरी खाद्यान्न, पानी यस्तो चिजहरूको?
नेपालीहरू खान नपाएर भोक भोकै मर्नुपर्ने अवस्था हुने छैन। नेपालीहरूले कसरी बाँच्नुपर्छ भन्ने बुझेका छन्, बाँच्न सक्छन्। हामी त्यस्तो सङ्कट आउँदाखेरि सङ्कटमा नेपाली जनतालाई पर्न दिने छैनौँ। सरकार छ।
तपाईँको सदाशयता वा नेपालीप्रतिको त्यो बुझाइ ठिकै छ, धेरै मान्छेहरूलाई नर्मली खान पुग्छ, तर एउटा वर्ग पनि छ जो सहरमा दैनिक मजदुरी गरेर खान्छ, तिनका प्रति सरकार केही सोच्दैछ?
यसमा दुईटा कुरा बुझ्नुपर्छ।
उपप्रधानमन्त्रीज्यू,
एउटा के हो भन्दा यो सङ्कट त सङ्कटै हो नि, सङ्कट हो भनिरहँदा के त भन्दा यो स्वाभाविक सामान्य र अवस्था होइन भनेर हर कोहीले बुझ्नु पर्यो। मानसिक रूपले बुझ्नु पर्यो, भौतिक रूपले बुझ्नु पर्यो। त्यस कारणले यो सङ्कटका सम्मुख उभिएका हर व्यक्तिले, हर नागरिकले वास्तवमा यो सङ्कटको सामना गर्नको लागि वैयक्तिक हिसाबले पनि ऊ प्रिपेयर्ड हुनुपर्छ, तयार हुनैपर्छ। ऊ चाहिँ अब सङ्कट आयो राज्यले हेर्छ भनेर मात्रै बसेर हुँदैन, हरेक व्यक्ति आफू तयार पनि हुनुपर्छ,
राज्य छ तर आफ्नो व्यवस्था सकेसम्म आफै गर्नुहोस्।
अब गर्नुपर्छ। यो त हाम्रो मात्रै होइन, विकसित मुलुकहरूभित्र पनि त यही स्थिति हो।